18 वर्षको 19 वर्षको बच्चाहरूलाई गोली हानेको छ, त्यो पनि युनिफर्ममा, स्कुलको युनिफर्ममा, ड्रेसमा है, कलेजको ड्रेसमा पुरै गोली हानेको छ। त्यो देशको नागरिक हुनुपर्दाको पीडा होइन, एउटा बच्चालाई शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुरा चाहिँ थियो होइन, तर पुलिसहरूले नै आक्रोश देखाएको हो क्या हिजो। यो चाहिँ काठमाडौँको कपन भन्ने ठाउँमा हो कि साथीहरू होइन। पुरै यो चाहिँ तपन मिलन चोकबाट होइन लागिसकेको छ। जेसुकै भए पनि कस्तो नरमाइलो लाग्यो होइन। अब त्यसपछि अब यहाँ आन्दोलन भइरहेको छ तपन मिलन चोकमा पनि, अनि यहाँनिर अब यस्तै आन्दोलन भइरहेको छ। अब कारण पनि एउटा के छ भन्दाखेरि साथीहरू, म बोलेको सुनेको छ कि छैन होइन, म बोलेको सुनेको छ कि छैन, मेन चाहिँ कारण भनेको चाहिँ निर्दोष बच्चाहरूलाई मार्यो नि त, शान्तिपूर्ण आन्दोलन गर्ने भनेको थियो, तर नेताहरूले चाहिँ केपीले चाहिँ गोली खोल्यो क्या बच्चाहरूलाई, त्यही भएको भएर सायद मेरो विचारमा अब यो चाहिँ जाँदैछ उता चाबेलतिर होइन, बानेश्वरतिर जाने कुरा छ। अब यो आन्दोलन चाहिँ कहाँ जान्छ मलाई थाहा भएन। सबै अब अहिले चाहिँ टिनेज मात्र नभएर होइन, 28 वर्षदेखि माथि सबै बुढा बाढा बच्चाहरू सबैजना चाहिँ लागि परेका छन् यो आन्दोलनमा। मेरो विचारमा आन्दोलन चाहिँ आकाशधारातिर लाग्यो, सायद चौकीपट्टि गएको होला है। अब चौकपट्टि गएको जस्तो छ आन्दोलन चाहिँ, फेरि अब हेरौँ। पुरै अहिले चाहिँ युवा मात्रै नभएर बुढा बुढी सबै नै आन्दोलनमा लाग्नु भएको छ होइन। अब एउटा दुःखद घडी पनि हो, राजाको पालामा जब 15-16 जना मान्छे बितेका थिए 19 दिनको आन्दोलनमा, अब अहिले एकै दिनमा 20-22 जना मान्छे ताकी ताकी निधारमा ताकी ताकी पुरै नै गोली हानेको छ नि त। अब त्यो आक्रोश पनि हो कि साथीहरू, एकदम दुःखद घटना भएको छ हिजो चाहिँ होइन, हिजो चाहिँ एकदमै दुःखद घटना भएको छ। तर चौकीतिर लाग्यो हो।
बढ्ती धाराहरूलाई नै हान्नुपर्छ है। अब युवा हो, बढ्ती धाराहरूलाई छोड्ने होइन, जलाउने हो, जलाउने हो। कपाल चौकी जलाउने हो।
युवाहरू बाहिर गएका छन्। अब बाध्य भएर हाम्रा छोराछोरीलाई पनि जाओ, यहाँ बस्ने वातावरण छैन भन्नुपर्ने अवस्था आइसक्यो। अब कसरी राख्ने यस्तो देशमा हाम्रो बच्चाहरूलाई? हामी कसरी बस्ने?
यहाँ बसेर केही हुँदैन।
ल यता जाने को को हुनुहुन्छ? गरौँ। जसको हातमा बन्दुक देख्यो मरेर भाग्ने हो।
तपाईँलाई अग्रसर बनाएर भाइरल गराएर हाम्रो
हामीलाई मलाई भाइरल हुनु छैन। म मैले चलाउँछु, तर म यो मोबाइल चलाउँछु।
छोराछोरी नमर्ने,
मलाई भाइरल हुनु छैन, मलाई देशको लागि काम गर्नु छ।
चाबेलमा त बिहानदेखि गइसक्यो मान्छेहरू।
यत्रो मान्छेसम्म के हेरेको छ कि?
त्यही त।
गर्नु न खिचेर मात्र।
पुरै यहाँ हामी चाहिँ कपन चौकीसम्म आएर एकछिन यहाँनिर के भन्छ अरे जुलुस गऱ्यौँ। आधी साथीहरू चाहिँ कता कता जानुभयो। अनि त्यसपछि हामी फेरि फर्केर आइसक्यौँ होइन। यहाँनिर कपन चौकीमा चाहिँ अलिकति यहाँनिर जुलुस सुलुस गऱ्यो। अनि त्यसपछि यहाँनिर आगो लाउनलाई खोजिरहेको थियो पुरै होइन। अब एकजना आमाहरू चाहिँ रुइरहनु भएको थियो नि त, रुइरहनु भएको थियो, एकदमै नमिठो लाग्यो क्या। हुन त हो पनि त, गोली दागेर हिँड्नु। अनि अझै मान्छेहरू छन् होइन, यहाँनिर चौकमै बसिरहेको छन् मान्छेहरू, तर मेन जुलुस चाहिँ माथि गइसकेको छ। जनता चाहिँ एकदम आक्रोशित छन् क्या साथीहरू, एकदमै आक्रोशित होइन, आक्रोशित हुनु पनि जरुरी छ। अनि सबैजना चाहिँ उता अब गगन थापाको घर जलाउने पनि कुरा छ होइन। अनि त्यसपछि मेरो चाहिँ बच्चाहरू सानो भएर म चाहिँ फर्केँ आधी बाटोबाटै। अनि त्यसपछि अरू ग्रुपहरू चाहिँ जानु भइसकेको छ। अनि अब सोच्नु न होइन, हुन त हो पनि नि त, एउटा 18 वर्षको 19 वर्षको बच्चाहरूलाई गोली हानेको छ, त्यो पनि युनिफर्ममा, स्कुलको युनिफर्ममा, ड्रेसमा है, कलेजको ड्रेसमा पुरै गोली हानेको छ। अनि अब सघाउने पनि त अब हुन्छ नि त, सीमा हुन्छ नि त, जनतालाई कतिसम्म खेपाएको खेपाउन पनि होइन।
यत्र साना बच्चाहरूलाई स्कुलको
होइन, त्यो गोली हान्नु हुँदैन भने त्यो त आन्दोलनमा गोली हान्नु नै नहुने क्या।
गर्छन्, के गर्छ? त्यसो गर्नु हुँदैन थियो नि त तिनीहरूले त।
अनि गोली हान्नु भने आज बिग्रन्छ त बच्चाहरू पढ्छ।
गोली हान्नु भनेको त्यस्तो विद्यार्थीलाई आगो दिनै हुँदैन अरे के त, त्यस्तो बच्चाहरूलाई दिने नै होइन नि है, खासमा त दिनै पर्ने।
यो अब ठुल्ठुलो भएको भए त ठिकै थियो, ठुल्ठुलो भएको
डर चाहिँ देखाएको भए हुन्थ्यो होइन।
डर देखाउनु भनेको कुरा छुट्टै छ नि।
अँ
गोली चलाछ भनेर भन्छ।
कहाँ नि मान्छे भट्की भट्टाकी ताकी यहाँ हानेको छ अनि
प्लास्टिकको गोली चला, अब मान्छेकोमा धातुको गोली भेटिरहेछ भनेको छन् है, प्लास्टिकको गोली चलाइराख भनेर भन्नु पर्छ।
अनि त्यही त
प्लास्टिकको गोली चलाएको भएदेखि मान्छे त्यसरी हुन्छ त अनिखेर त्यस्तो हुनै हुँदैन नि त्यहाँनिर।
पलाटीको गोली अरू गोली चिन्दैन, डाक्टरको गोली निकालेर चिन्दैन, गोली लागेको छेड्दैन, पलाटीको गोली छेड्छ।
त्यही त
बिचरा त्यस्तो बच्चालाई हेर्नुपर्छ नि, बाबुआमालाई कति
होइन, बन्द गर्नु, बन्द गर्नु, सबै बन्द गर्नु, बन्द गर्नु।
म त
बन्द गर्नु छिटै।
यो काम त यो भएन, बन्द गर्नु। अहिले आज यो सबै
कुरा सुन्दा पनि धेरै दुःख लाग्छ साथी होइन। यस्तो देशको नागरिक हुनुपर्दाको पीडा होइन। एउटा बच्चालाई शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुरा चाहिँ थियो होइन, तर पुलिसहरूले नै आक्रोश देखाएको हो क्या हिजो। पुलिसहरूले नै के भन्छ गोली सोली चलाउन थाल्यो हो, अश्रु ग्यास फाल्न थाल्यो हो, नत्र भए त अब शान्तिपूर्ण आन्दोलन गर्ने कुरा थियो क्या हिजो। त्यहाँनिर पुरै भनिरहेको थियो त हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर, तर उनीहरूले नै त्यो अश्रु ग्यास र गोलीहरू मान्छेलाई ताकी ताकी हानिसके पश्चात चाहिँ उग्र रूप लिएको हो आन्दोलनले। अब एकदमै दुःख लाग्छ है, यस्तो देशको नागरिक हो हामी भनेर होइन, यस्तो देशको नागरिक हो हामी भनेर। अब मसँग त आज बोल्ने शब्द नै छैन है, एकदमै नराम्रो लाग्छ होइन। पसलहरू सबै नै बन्द भएको छ, सबै बन्द भएको छ नि त। अनि अब हाम्रो होइन जस्तो अब जिएनजीको माग भनेको के त भन्दाखेरि सोसल मिडिया खुलाउने होइन, करप्सनको अन्त्य गर, त्यही त थियो नि माग होइन। अनि त्यसपछि यस्तोसम्म निराश, यस्तोसम्म के भन्ने ज्यादाती है, जनतालाई बोल्न पनि आउँदैन। मलाई त एकदमै नराम्रो लागिरहेको छ। यो आक्रोश पनि एक किसिमको क्रान्ति नै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, क्रान्ति जस्तो लाग्छ होइन। यो आक्रोश हुनु पनि जरुरी छ होइन। यस्तो देशको नागरिक हो हामी होइन, जुन देशमा चाहिँ एउटा राणा शासन जस्तै ट्रिट गरिन्छ क्या, बोल्न नपाइने, बोलो कि ठोक्ने, बोलो कि ठोक्ने, राणा शासन जस्तै ट्रिट गरिन्छ। अनि यस्तो देशको नागरिक हो भन्दा चाहिँ दुःख पनि लाग्छ होइन। अब कति दिन कर्फ्यू हुने हो, कति दिन बन्द हुने हो, केही पनि थाहा छैन। तर तपाईँहरूलाई के लाग्छ साथीहरू, जेएनजीको कदम कतिको उचित हो होइन? अनि त्यसरी बन्दुकै हान्नु होइन, गोली नै चलाउनु पुलिसले कतिको उचित लाग्छ तपाईँहरूलाई है? कमेन्ट पनि गर्नु होला।